यज्ञमा कोही पनि विघ्न नहोस् भनेर हजुरलाई हामीले पुज्यौँ। यो पूजाले प्रसन्न भएर जति दिनो तपाईँको हाम्रो यज्ञलाई सम्पन्न गरिदिनु होला।
आँटी च्यायो कस्तो धेरै ठुलो गडा रहेछ नि मास्तिर पहाडको।
गणेशको पूजा हामीले जाने नजानेमा अथवा ज्यादा अथवा कम गरेमा
धान लगाएर त खासै देखिन नि त अहिले पुरै।
पुरा गडा।
यसै पूजालाई पूर्ण मानेर हाम्रो मनोरथ तथा तुष्टि रात्मन कुलदेवता गणेशेनाधिका युक्ता वृद्धो पूज्यास्त षोडश। ल जिउडैमा यो प्रसाद चढाइदिनु, एकै दुना पाँच पाँचचोटि जल दिनु। ओम प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा।
सबले हो नि त।
त्यही त, अहिले के गर्ने त?
कर्म साँचिए विघ्नकृत यावत् कर्म समाप्ति स्यात् तावत् त्वं सुस्थिरो भव। दुलो दिदिनु, त्यसै दुनामा राख्दै जान्छन् नि, एक दुनामा राखिदियो, जसैमा राखिने हुन्छ। ल बस, त्यहाँबाट यहाँबाट दिने, उहाँबाट सबैले राख्ने, उहाँ चढाइदिन्छ।
के अनुरोध गर्दछौँ भने उहाँहरू सम्पूर्ण हाम्रो खाती यजमान परिवारको सम्पूर्ण मनोरथ पुरा होस्, मनोइच्छा चाहिँ पूर्ण होस्। उहाँहरूलाई चाहिँ कुनै विद्वान अथवा बन्ने इच्छा छ भने भगवती माताले एकदम विद्या दिउन् र त्यस्तै गरेर धन धान्य अथवा पैसाको कमी छ।
गर्ने अवसर हजुरहरूको मनोरथले हामीहरूलाई पनि यो अवसर पाइयो। यसै अवसरमा आज हामी प्रथम दिवसको द्वितीय सत्रमा प्रवेश गर्छौँ। यस्ता अवसरहरू सहजै सबैलाई प्राप्त हुँदैनन्। गरौँला गरौँला भन्ने त सबैले सोचेको हुन्छ, तर कहिले गर्ने हो, कहिले संयोग जुर्ने हो, त्यो कसैलाई थाहा हुँदैन। कतिका त पैसा गर्छु भनेर राखेर निकालेका पैसा पनि त्यस्तै राखेका राखै छन्। र जब भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमां च लभते पुरुषो यदा वै, हाम्रा यसै जन्मका पुण्यले हुँदैन, कहिलेका पुण्यले पाइन्छ त सत्सङ्ग गर्न भन्दा जन्म जन्मान्तरका जब हाम्रा धेरै राम्रा पुण्य गर्यौँ, शुभ कर्म गरेका थियौँ, ती शुभ कर्महरू जब एक पञ्चीभूत भएर पुञ्ज बन्दछ, अक्षता एक दानो हुन्छ, त्यसमा दही हालेपछि पुञ्ज भन्यो नि, एक मुष्ट भयो। त्यस्तै हाम्रा पनि यसै जन्मका होइनन्, जन्म जन्मका कति पुस्तापछि आयो हामीले, कति जन्मका पुण्य सञ्चित गरेर आज यो अवसर हामीलाई मिलेको। कथा भन्दाखेरिमा सिधै जानिन्छ के थियो, पूर्वमा के थियो त भन्ने जान्नुपर्छ। कथा भनेपछि कुनै पनि कथा हो, कथामा के छ भने के थियो, पहिले के थियो। अनि यहाँ देवी थपिया छ, देवी भागवत भने देवीको बारेमा के थियो शास्त्रमा लेखेको। नवाह यज्ञ किन गरिन्छ, अनि नवाह पनि छ नि पछाडि, सबैका अर्थ हुन्छन्, बिना अर्थको केही पनि काम हुँदैन। हजुरलाई धोती पहिर्नको लागि भनिन्छ, के कारणले हो? पैजामा पैन्ट लगाएर बस्यो भनेपछि कस्तो होला, यहाँ बस्न सकिएला? बस्नलाई सहजताको लागि धोतीको आसन चाहिन्छ, जिन्स प्यान्टलाई कुर्सी चाहिन्छ, घुम्ने कुर्सी चाहियो है। तर धोतीलाई के चाहियो त? आसन गर्नको लागि धोती चाहिन्छ। त यस प्रकारका केही न केही कारण हेतु छिपेको छ कि नभए किन गरिन्छ त भनेर सोध्ने होला नि। प्रश्नहरू आउँछन् नि अनेक। प्रश्नको जिज्ञासाको उत्तरमा जिज्ञासा चाहिँ दिने हाम्रो शास्त्रले हो। हाम्रो मनमा लाग्यो नि, शङ्का लाग्यो भने शङ्काको समाधान भयो। अर्जुनलाई लागेको थियो किन युद्ध गरौँ त भने भगवान्ले त्यसलाई भने नि यसो यसो कारणले युद्ध गर्नै पर्छ।
गीता सम्झाए, त्यसपछि अर्जुन मार्दैन भन्थ्यो, उनीहरूले मार्यो त आफ्ना भीष्म पितामहलाई पनि। मार्नुपर्ने पनि हाम्रो कर्तव्य रहेछ भन्ने चाहिँ थाहा भयो। त्यही भएर नवाह किन गरिने रहेछ त फेरि यो श्रीमद्देवीभागवत नवाह भन्यो, के कारणले गरिने रहेछ, यसमा के विषयको प्रस्तुति छ भनेर जान्नको लागि के गर्ने त भने यसमा प्रवेश गर्ने हामीले। प्रथममा मङ्गलाचरण गरिएको छ। मङ्गलाचरणमा के भनिएको छ भने स्रष्टौ या सर्गरूपा जगत वनविधौ बालनीया चरौद्री, जसले यो संसारलाई सृष्टि गर्दछन्, यो संसारलाई बनाउँछिन् भने, सृष्टि भनेको सृष्टि गर्नु, जसले उत्पन्न गर्छ। के बनाउँछ त भन्दा जगतमा देखिने जति पनि चर र अचर छन् नि, जो संसार बनाएको छ, हामीलाई मात्रै बनायो भने हामीलाई खानालाई पनि बनाउँछ, बनाउन बस्नलाई पनि बनाउँछ, हामीसँग खेल्नको लागि पनि केही न केही वस्तुहरू दिएछ नि भुल्याउनको लागि संसारमा। त यो सबै प्रकारका वस्तुहरू कसले दिएको छ त? जसले दिएको छ है, को रहेछ त्यो अब पछि भनाउँछु म। र
माताको दरबार
उच्च उच्च पहाडमा माताको दरबार,
कर जोडी कोटी प्रणाम छ गरिदिनु स्वीकार, कोटी कोटी प्रणाम छ गरिदिनु स्वीकार।
गरिदिनु स्वीकार।
जगत जननी दुर्गा भवानी, जगत जानी नजानी
जय हो। शरणमा आयो आमा जानी नजाने,
दुर्गति नाशनी भक्त हो तारणी,
दुर्गति नाशिनी भक्त हो,
ओ दुर्गति नाशनी भक्त हो तारणी,
दुर्गति नाशिनी भक्त हो धारिणी।
ओ कोटी कोटी प्रणाम छ माता भवानी,
कोटि कोटि प्रणाम छ है माता भवानी,
ओ कोटी कोटी प्रणाम छ माता भवानी,
कोटि कोटि प्रणाम छ है माता भवानी। भक्त हो धारिणी,
ओ दुर्गति नाशनी भक्त हो तारणी,
दुर्गति नाशिनी भक्त हो धारिणी।
ओ कोटी कोटी प्रणाम छ माता भवानी,
कोटि कोटि प्रणाम छ है माता भवानी।
कोटी कोटी प्रणाम छ माता भवानी। शरणमा आयो आमा जानी नजाने,
शरणमा आयो आमा जानी नजाने,
ओ दुर्गति नाशनी भक्त हो तारणी,
दुर्गति नाशिनी भक्त हो धारिणी,
ओ दुर्गति नाशनी भक्त हो तारणी,
दुर्गति नाशिनी भक्त हो धारिणी।
ओ कोटी कोटी प्रणाम छ माता भवानी, कोटी कोटी प्रणाम
है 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 प्रणाम छ है माता भवानी,
कोटी
कोटि कोटि प्रणाम छ है माता भवानी,
कोटी कोटी प्रणाम छ माता भवानी।
कोटि कोटि प्रणाम छ है माता भवानी।
जगत जननी दुर्गा माता की फिर्ता आएनन्, तर फिर्ता नआएपछि भित्र जाने त कोही मतलबै भएन। कष्ट जस्तैलाई भए पनि दोस्राको कष्ट कान हाल्न कसैले सक्दैन, सक्ने भए पनि जाँदैन।
राधेश्याम राधेश्याम भज पैराणी, आखिरीमा यो जिन्दगी हुन्छ करनी। राधेश्याम।
यहाँ पानी हाल्नु, यहाँ एकछिन यहाँ नै, यहाँ नै।
चारजना कहाँ मैले गरिरहेको छु भने
यसमा
यसमा पानी नहाल, यसमा यहीमा हाल्नु पऱ्यो।
यसमा हाल्नु, यसमा।
टक्कै अलिक बढी गएको उयो पिन मिच यार।
मेरो फोटो आएन भने उठ्यो हेर्नु, फोटो मात्र देखाउने,
हाम्रा घरै देउरानी जेठानी, हाम्रा घरै देउरानी जेठानी हो।
फोटो मात्र देखाउनलाई उठ्यो, अघि बसिरहेको थियो मेरो।
बसाउनु बसाउनु आइहाल्छ तँहरू।
नै अमृत, डेली काम गर्ने मान्छे त फरक भएन। यदि कहिले नकाम गरे मान्छेलाई त उहाँ गएपछि फेरि सुरु हुन्छ त, होइन? हामीलाई त के फरक छैन भाइ, हामी त गरिरहेछौँ।
मैले बच्चालाई म चाहिँ केही छैन है, मैले बच्नलाई चाहिँ अदै मैले बच्नलाई चाहिँ
यसलाई झ्याप्ने भाइ रोटी चाहियो भने मिच भन्छन्।
दाजु दाजु अब भाउजूले काम गराए गर्न सकेला नि है।
त्यही त हो नि।
दाइ सक्नुहुन्छ?
मजाले त्यो पर्सनल उसमा पठाइदिनु पऱ्यो क्या त्यो।
दाइ त पानी हाल्ने मात्र
मेरो त अहिले पानी हाल्ने मात्र हो।
उनी दाइले नै सोधिहाल्नु साहेब, अरू दाइले मात्रै सोध्छ है।
काम
अनि त आउने न त आउने परेछ नरौ न।
मानु कहाँ गयो त मानु?
गर्ने अहिले संसार युट्युबमै चलिरहेको छ। पहिलो दिन हो
एकदम पहिलो दिन हो।
दुर्गाथली गाउँपालिका
भाउजूहरूलाई अब एकदम सुख दिने भयो।
आज हाम्रो नवा आइरहेको छ होइन, हेर्नुहुने दर्शकवृन्दहरूले आउनु होला हजुरलाई।
अग्नि प्रजां बहुलां मे करोत्तम
हरि ब्रह्मा शिवरी मैया हरि ब्रह्मा शिवरी, माघ सिन्दूर विराजित, माघ सिन्दूर
मैया टीको मृग मदको उज्ज्वल से दो नैना,
निर्मल से दो नैना, चंद्रवदन को ओम जय अम्बे गौरी। कनक समान कलेवर रक्तांबर राजे रक्तांबर राजे, पुष्पगल माला लाल पुष्पगल माला
मैया कंठन पर साजे ओम
जय अम्बे गौरी। के
हरि कुंडल शोभे नासाग्रे मोती
मैया नासाग्रे मोती,
कोटि चंद्र दिवाकर कोटि कोटि सूर्य प्रभाकर राजत सम
ज्योति
ओम।
शुंभ निशुंभ बिदारे महिषासुर घाती मैया महिषासुर घाती, धूम्र विलोचन नैना, धूम्र विलोचन नैना, निशिदिन मदमाती ओम जय अम्बे
चंड मुंड संहारे साई तुम कमला रानी मैया तुम कमला रानी, आगम निगम बखानी मचारो वेद बखानी तुम शिव पटरानी ओम। चौसठ योगिनी गावत नृत्य करत भैरो मैया नृत्य करत भैरो, बाजत ताल मृदंग बाजत ढोल मृदंगा अरु बाजत डमरू ओम। तुम ही जग की
माता, तुम ही हो भरता मैया तुम ही हो भरता, भक्तन के दुख भक्तन के दुख हरता, सुख संपत्ति करता। ओम जय अम्बे गौरी।
भुजा अष्ट अति शोभित वर मुद्राधारी, मैया वर मुद्राधारी।
मनवांछित फल पावत, मनवांछित फल पावत, सेवत नर नारी। ओम जय अम्बे गौरी। कंचन थाल विराजित अगर कपूरवासी, मैया अगर कपूरवासी।
श्रीमाल के तुम
राजत, श्रीमाल के
घर में विराजत,
कोटि रतन ज्योति। ओम जय अम्बे गौरी।
माँ अम्बे जी की आरती
जो कोई नर गावे, मैया प्रेम सहित गावे।